जनताको सम्पत्ति जलाउने दलाल मुर्दाबाद भन्छु म। नेपाली जनताको तर्फबाट मुर्दाबाद लुसिफर भन्छु। के भन्नुहुन्छ? 21 फागुनमा चुनाव भयो भने देश जेलेन्स्की मोडेलमा गयो। ल मेरो भाइ नयाँहरू एक त भए, तर चाहिँ म आज नाम नलिउँ, कोही चाहिँ जनताको सानो सानो रकम नाङ्ले पैसाको पैसा ठगेका होइन, कोही चाहिँ लुसिफर, म आज नाम लिन्न क्या, पृथ्वी जयन्ती हो लुसिफर, तपाईँले बुझ्नुभयो होला। सिंहदरबार जलाउँछु भनेर जलाएर पनि देखाएको एक वर्ष पछाडि जल्यो, अनि रमिता हेरेर पानी पनि नपठाएर बसे लुसिफर। अनि यस्ता यस्ता ठग लुसिफरहरू मिलेर कुनै नयाँ शक्ति उत्पादन हुँदैन। नयाँ शक्ति पृथ्वी पथ हो के, नयाँ शक्ति भनेको पृथ्वीवाद हो। त्यसमा आउनुहोस्, तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु। ओ यही गलत छ के बहिनी, त्यो कोठे प्रधानमन्त्री लुसिफरलाई भारतले भनेको छ बाबा भिडियोमा। अब नेपालका म हिन्दी नबोलौँ, नेपालको अब प्राइम मिनिस्टर बालेन शाह भनेर घोषणा गरेको छ त, रघु पूर्व अनि अलिक ठुलो अधिकारी, म नाम लिन चाहदिनँ, उहाँले भन्नुभएको छ। त्यसपछि के हुन्छ भन्दा के के हुन्छ हुन्छ, मिडियामा प्रयोग गरेको छ अरे क्या, पपुलर गर्नका लागि।
के फरक पर्छ? के फरक पर्छ र इन्डियाले भने? नेपालमा त प्रधानमन्त्री भइसक्यो, फोटो सार्वजनिक भइसक्यो।
पपुलर होइन, भारतले बनाएको लुसिफर प्रधान नेपाली जनताले चाहँदैन के कुरा गर्नुहुन्छ? लखाउनु पर्छ अब।
तपाईँले नचाहेर हुन्छ त दिदी?
यो 3 करोड नेपाली जनताको भाग्य र भविष्यमाथि कालो बादल मडारिनु पाइँदैन।
भइसक्यो त।
बालेन शाह सुध्रिनु पर्यो। नेपालको छोरो भएर नेपालीका लागि प्रधानमन्त्री जितेर आउनुहोस् न, होइन?
बालेन शाह कहाँ बिग्रेको छ र सुध्रिनु? उहाँले त काठमाडौँ कस्तो
ए बाबा, भारतले प्रधानमन्त्री बनाउँछु भनेर पूर्व घोषित प्रधानमन्त्री तपाईँ मान्नुहुन्छ? चुनाव लडेर फेर चुनाव गरेर सबै दल सबै शक्तिलाई चाहिँ इन्भल्भ गराएर चुनाव गरेर फेर चुनाव गरौँ न, रिजल्ट आउँछ। सबैभन्दा ठुलो दलको अनि भनौँ न धेरै मत ल्याएको धेरै संसद भएको पार्टी होला, त्यसपछि पो हुने हो त।
चुनाव हुन्छ त?
सिंहदरबार जलाइदिन्छु भन्ने होइन, एक पख्नुहोस् न, एक वर्ष अगाडि अनि सिंहदरबार अभिव्यक्ति हेर्नुहोस् त, ऊ ट्याप खाएर बेहोसमा स्ट्याटस लेख्दैमा उसलाई हामी बालेन शाह भनेर मान्दैनौँ।
चुनाव हुन्छ त फागुन 21 गते? तपाईँ अहिले ठ्याक्कै सिंहदरबार अगाडि नै हुनुहुन्छ है?
म थिएन, अहिले छु नि।
अहिले ठ्याक्कै हुनुहुन्छ।
यो जलेको हामीलाई चाहिँ हाम्रो सम्पत्ति जलेको हो के यो? नेपाली जनताको सम्पत्ति जलाउने दलाल मुर्दाबाद भन्छु म। नेपाली जनताको तर्फबाट मुर्दाबाद लुसिफर भन्छु। के भन्नुहुन्छ? 21 फागुनमा चुनाव भयो भने देश जेलेन्स्की मोडेलमा गयो। ल लेख्नुहोस् तपाईँ, आज नाम लिन्न क्या, पृथ्वी जयन्ती हो लुसिफर, तपाईँले बुझ्नुभयो होला।
होइन,
सिंहदरबार जलाउँछु भनेर जलाएर पनि देखाएको एक वर्ष पछाडि जल्यो, अनि रमिता हेरेर पानी पनि नपठाएर बसे लुसिफर। अनि यस्ता यस्ता ठग लुसिफरहरू मिलेर कुनै नयाँ शक्ति उत्पादन हुँदैन। नयाँ शक्ति पृथ्वी पथ हो के, नयाँ शक्ति भनेको पृथ्वीवाद हो। त्यसमा आउनुहोस्, तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, होइन? सुध्रिनुहोस्, सम्झिनुहोस्, सोच्नुहोस्, देश र जनताको लागि सोच्नुहोस्, अमेरिका र भारतको लागि नसोच्नुहोस्, नेपाली जनता र यो देशको लागि सोच्नुहोस्। म तपाईँ होइन, भारतले बनाएको लुसिफर प्रधान नेपाली जनताले चाहँदैन के कुरा गर्नुहुन्छ? लखाउनु पर्छ अब।
तपाईँले नचाहेर हुन्छ त दिदी?
यो 3 करोड नेपाली जनताको भाग्य र भविष्यमाथि कालो बादल मडारिनु पाइँदैन।
भइसक्यो त।
बालेन शाह सुध्रिनु पर्यो।
कसरी लिनु भएको छ दिदी?
आजको दिन नेपाली जनताको जित भएको दिन र अब पनि नेपाली जनता एक सूत्रमा बाँधेर राजा श्रीपाद ज्ञानेन्द्र सरकारलाई नारायणहिटी ल्याएर यो देशमा थिति बसाल्ने दिनका रूपमा सम्झिएको छु।
त्यस गरी हिजो मात्रै राजाले सन्देश दिएका छन्, त्यो सन्देशलाई कसरी लिनु भएको छ तपाईँहरूले?
यो सन्देश त यतिकै अहिलेको अवस्थामा नेपाल मात्र नभएर विदेशी शक्ति छ नि, हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र लगायतलाई सबैलाई सम्झन लायकको अभिव्यक्ति छ। यसले गर्दा जुन आजको दिन जसरी नेपाली जनताले मनाइराखेका छौँ, यो दिनको चाहिँ महत्त्व झल्केको छ। र अब नेपालबाट गणतन्त्र छिट्टै जाने, भ्रष्ट तन्त्र छिट्टै जाने, विदेशी तन्त्र छिट्टै जाने, नेपाली जनताले सुशासन, अमन चैन र राजा भएको नेपाल पाउने र देशभक्तिको एउटा भावमा नेपाली जनता बाँच्न पाउने सन्देश छ।
अब पृथ्वी पथमा देश चल्नुपर्छ भन्ने यहाँको माग हो।
अब राजतन्त्रात्मक व्यवस्थामा सबै शक्ति, देशभक्त सबै शक्ति हटाएर देशमा सन्तुलन ब्यालेन्स गरेर उत्तर चीन, भारत, अमेरिका सबैसँग सन्तुलन मिलाएर यो देशलाई चाहिँ बनाउने एउटा चाहिँ अब उजागरको त्यो सन्देशमा आएको छ। र हामी नेपाली जनता त पहिलादेखि थियौँ, राष्ट्रवादी नायकसँग 17 वर्ष सडकमा छौँ राजा ल्याउनको लागि, देश जोगाउनको लागि, होइन? भन्दा भन्दै जेएनजी आन्दोलनमा त्यो पनि विदेशी एउटा आयातित आन्दोलन, अहिलेको सरकार पनि आयातित देखियो, ऐना जस्तै देखियो। र अब पनि नेपाली जनता अझ पनि चनाखो भएनन् भने मुलुक त युक्रेन बन्छ, जेलेन्स्की उत्पादन हुन्छ जुन फागुनको चुनाव भयो भने।
होइन, राजावादीले होइन, पुराना दलले होइन, अब यो देश नयाँ शक्तिले बनाउँछ भनेर नयाँहरू एक भइसके देश बनाउनको लागि।
मेरो भाइ नयाँहरू एक त भए, तर चाहिँ म आज नाम नलिउँ, कोही चाहिँ जनताको सानो सानो रकम नाङ्ले पैसाको पैसा ठगेका होइन, कोही चाहिँ लुसिफर, म आज नाम लिन्न क्या, पृथ्वी जयन्ती हो, लुसिफर तपाईँले बुझ्नुभयो होला। सिंहदरबार जलाउँछु भनेर जलाएर पनि देखाएको वर्ष पछाडि जल्यो। अनि रमिता हेरेर पानी पनि नपठाएर बसे लुसिफर। अनि यस्ता यस्ता ठग लुसिफरहरू मिलेर कुनै नयाँ शक्ति उत्पादन हुँदैन। नयाँ शक्ति पृथ्वी पथ हो के, नयाँ शक्ति भनेको पृथ्वीवाद हो। त्यसमा आउनुहोस्, तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु होइन, सुध्रिनुहोस्, सम्झिनुहोस्, सोच्नुहोस्, देश र जनताको लागि सोच्नुहोस्, अमेरिका र भारतको लागि नसोच्नुहोस्, नेपाली जनता र यो देशको लागि सोच्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु।
तपाईँ मन्त्री बनाइसक्यो, प्रधानमन्त्री भइसक्यो, तपाईँ यस्तो कुरा
हो, यही गलत छ के बहिनी, त्यो कोठे प्रधानमन्त्री लुसिफरलाई भारतले भनेको छ बाबा भिडियोमा। अब नेपालको म हिन्दी नबोलौँ, नेपालको अब प्राइम मिनिस्टर बालेन शाह भनेर घोषणा गरेको छ त रघु पूर्व अनि अलिक ठुलो अधिकारी, म नाम लिन चाहदिनँ, उहाँले भन्नुभएको छ। त्यसपछि के हुन्छ भन्दा के के हुन्छ हुन्छ, मिडियामा प्रयोग गरेको छ अरे क्या, पपुलर गर्नका लागि।
के फरक पर्छ? के फरक पर्छ र इन्डियाले भन्दा नेपालमा त प्रधानमन्त्री भइसक्यो, फोटो सार्वजनिक भइसक्यो।
पपुलर होइन, भारतले बनाएको लुसिफर प्रधान नेपाली जनताले चाहँदैन के कुरा गर्नुहुन्छ, लखाउनु पर्छ। अब
तपाईँले नचाहेर हुन्छ त दिदी?
यो 3 करोड नेपाली जनताको भाग्य र भविष्यमाथि कालो बादल मडारिनु पाइँदैन।
भइसक्यो त।
बालेन शाह सुध्रिनु पर्यो। नेपालको छोरो भएर नेपालीका लागि प्रधानमन्त्री जितेर आउनुहोस् न, होइन?
बालेन शाह कहाँ बिग्रेको छ र सुध्रिनु? उहाँले त काठमाडौँ कस्तो सफा सुन्दर बनाउनु भयो।
ए बाबा, भारतले प्रधानमन्त्री बनाउँछु भनेर पूर्व घोषित प्रधानमन्त्री तपाईँ मान्नुहुन्छ? चुनाव लडेर फेर चुनाव गरेर सबै दल सबै शक्तिलाई चाहिँ इन्भल्भ गराएर चुनाव गरेर फेर चुनाव गरौँ न, रिजल्ट आउँछ। सबैभन्दा ठुलो दलको अनि भनौँ न धेरै मत ल्याएको धेरै संसद भएको पार्टी होला, त्यसपछि पो हुने हो त।
चुनाव हुन्छ त?
सिंहदरबार जलाइदिन्छु भन्ने होइन, एक पख्नुहोस् न, एक वर्ष अगाडि अनि सिंहदरबार अभिव्यक्ति हेर्नुहोस् त, ऊ ट्याप खाएर बेहोसमा स्ट्याटस लेख्दैमा उसलाई हामी बालेन शाह भनेर मान्दैनौँ।
चुनाव हुन्छ त फागुन 21 गते? तपाईँ अहिले ठ्याक्कै सिंहदरबार अगाडि नै हुनुहुन्छ है?
म थिएन, अहिले छु नि।
अहिले ठ्याक्कै हुनुहुन्छ।
यो जलेको हामीलाई चाहिँ हाम्रो सम्पत्ति जलेको हो के हो? नेपाली जनताको सम्पत्ति जलाउने दलाल मुर्दाबाद भन्छु म, नेपाली जनताको तर्फबाट मुर्दाबाद लुसिफर भन्छु। के भन्नुहुन्छ? 21 फागुनमा चुनाव भयो भने देश जेलेन्स्की मोडेलमा गयो। ल लेख्नुहोस् तपाईँ,
होइन, नयाँ जति सबैलाई तपाईँले मुर्दाबाद भन्यो, राजावादीहरू आफ्नो अलग अलग झुन्डमा हिँड्यो भने अनि पृथ्वी पदको कुरा गर्नुहुन्छ, देश चाहिँ कसले बनाउने क्या?
सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, राजावादीहरू एक छन्, दुई कहिले छैनन्, एक छन्।
राजावादीहरू कहिले एक हुने भने राष्ट्रका चाहनेहरू देख्नु भएन यो फरक फरक ब्यानरको झुन्डमा आएको,
ब्यानर ल्याएर के भयो? कम्युनिस्टहरू प्रचण्ड अलग थिएन, माकुने अलग थिएन, केपी अलग छैन, जनमोर्चा अलग छैन, नेमकिपा अलग छैन, कम्युनिस्टहरू हामी राजावादी पनि एकै छौँ। राजा चाहिन्छ भन्छौँ, के गयौँ? ब्यानर अलग भएर के भयो त? तपाईँलाई टाउको दुख्यो, तर एजेन्डा एउटै छ के, एजेन्डा एउटै छ साथी।
तर शक्ति त देखिएन नि सडकमा, शक्ति त देखिएन नि।
अब वारपारको लडाइँमा फेरि काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, तराईकावादी सबै दलभित्रका देशभक्तहरू के एज अ होल देशभक्तहरू एक ठाउँमा आउँदैछौँ। आउने क्रम जारी छ। राष्ट्रिय झन्डा सबैको साझा झन्डा हो, देश बचाउनु सबैको अहिले अभिभारा हो। र
होइन, तीन कुने घटना भइरहँदाखेरि, सिंहदरबार जलिरहँदाखेरि राजावादीहरू तुलोमा लुके, देश सम्हाल्न त कोही आएन नि त सडकमा, बाउको छोरो छाती ठोकेर भने होइन, राष्ट्रसत्तालाई ल्याउने बेला त थियो त त्यो।
कस्तो कुरा गर्नुहुन्छ? ए शेरपाँच ज्ञानेन्द्र सरकारलाई बोला हो, राजा के बच्चा जस्तो बच्चा गुलेली खेलाउने दलाल जस्तो हुन्? राजाको बोलीमा त्यस्तो हुन्छ?
होइन, जेनजीले त विद्रोह गरिदिएको थियो नि त।
कहिले गर्यो राजालाई चाहिँ यो भनौँ न अफर आएको, तर महाराधिराज कलिला त्यत्र चाहिँ 76 बच्चाको रगत होली खेलेको, यत्रो सम्पत्ति डढेकोमा म आउँदिनँ। जनताले चाह्यो भने आउँछु, सबै जनताले भन्नु पर्यो, म यसरी आउँदिनँ हिंसा गरेँ। यदि राजा त्यसरी चाहने भए, तपाईँले भनेअनुसार राजावादीले चाहिँ कब्जा गर्न चाहने भए 62-63को आन्दोलनमा सेना हातमा थियो, सशस्त्र हातमा थियो, जनपद हातमा थियो, होइन पुलिस हातमा सबै थियो नि, राष्ट्रिय अनुसन्धान स्वदेशी विदेशी शक्ति जनता हातमा थियो नि। यिनीहरूलाई त गोली जसरी केपी सरकारले गोली हानेर मारेर भए पनि होइन आन्दोलन दबाउन खोजे नि त, राजाले पनि गर्थे। राजा त जनताका हुन् के, दूरदर्शिता भएका राजा हुन् के, के कुरा गर्नुहुन्छ? अब चाहिँ बेला भयो के साथी, त्यो राजावादीको कमजोरी होइन, त्यो संयमता अपनाएको हो के।
होइन, बेला भयो भन्दा भन्दै 63 यता बेला भयो भन्दा भन्दै आज कति भयो, झन्डै 16-17 वर्ष पुगिसक्यो।
ए सुन्नु, राजाले त तिमीहरू गरिब खाऊ हाम्रो भन्दा बढी गयो के भयो त?
कहिले बेला हुन्छ क्या? तपाईँको आधी उमेर गइसक्यो बेला भन्दा भन्दै।
नेपाल त रहिरहेछ नि हामी भएर, नेपाल राख्नका लागि तपाईँ हामी जन्म्यौँ सबै जुगौँ जुग बाँच्ने कसो र
हिजो सुन्नु भएन, अब नेपालै नरहने खतरा भइसक्यो।
हो, त्यसका लागि त राजा आवश्यक त भयो। तपाईँ जस्ता मिडियाहरू पनि अब राष्ट्रवादको देशभक्तिको लाइनमा आउनु भएको छ, धन्यवाद, आउनुपर्छ के साथी।
होइन, राजाको सन्देशपछि आज काठमाडौँका सडकहरू भरिनु पर्थ्यो, देख्नु भएन? यो सिंहदरबार अगाडिको परिषद पनि भरिएन, किनकि राजाले दिएको सन्देश जसरी देश खतरामा पर्दैछ भनेर तपाईँका अनुयायीले, तपाईँले मान्ने राजाले जुन सन्देश दियो नि, त्यो सन्देश होइन, मैले सोधिरहेको छु।
ए भाइ, तपाईँको राजा होइन उसो भए?
अहिले म प्रश्न सोध्ने ठाउँमा छु, यदि मेरो व्यक्तिगत कुरा आयो भने म त्यो ठाउँमा उभिला नउभिला त्यो पछिको बाटो हो, तर मेरो हातमा क्यामेरा छ, म क्यामेरा समातिरहँदाखेरि भन्दैछु, तपाईँको अनुयायीले, तपाईँले मान्नुभएको राजाले आह्वान गरिसक्दाखेरि पनि राजावादी सडकमा नआउने कस्ता राजावादी हुनु भने?
सुन्नुहोस् भने राजावादी त जिल्ला जिल्लामा टोल टोलमा पृथ्वी जयन्ती मनाइरह यहीँ आउनुपर्छ र करोडौँ जनताले मनाइरहेछ नि। कस्तो कुरा, जनताको मनमनमा राजा छन्। के के राजा चाहिँ अहिले नै आन्दोलन गर्न आऊ भने होइन नि, त्यो चाहिँ बेला आउँछ के साथी।
राजाले आह्वान गर्दाखेरि पनि सडकमा नआउने कस्ता राजावादी?
कस्तो कुरा गर्नु?
के नक्कली राजावादी?
ए एयरपोर्टमा देख्नु भएन तपाईँ कहाँ हुनुहुन्थ्यो? फागुनको महिना एयरपोर्टमा राजाको चाहिँ अगुवाईमा कति जनता आएका थिए? काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, तपाईँ जस्ता मान्छे आएका थिए कि थिएनन्? अहिले त राजाले त्यसरी आऊ भनिबक्सेकै होइन, खालि सन्देश दिइबक्सेको। त्यो सन्देशमा सबै जनतामा अहिले कौतूहलता पलाएको छ। हेर्नुहोस् त, काङ्ग्रेसको पार्टी फुटेर लाल लाग्दैन? काङ्ग्रेसलाई लाल लाग्दैन? दुईटा महामन्त्रीले चाहिँ पार्टी फुटाएर ऊ चाहिँ विशेष महाधिवेशन गर्दै, यो भनेको विदेशीको चलखेल, बुझ्नुभयो? अब सबै पार्टी फुट्छन्, देशभक्त र विदेशी दलालको कित्ता काट हुँदैछ। तपाईँलाई थाहा छ? तपाईँ जस्ता मिडिया पनि देशभक्तिपूर्ण मिडिया र विदेशीको चाहिँ जुठो कुँडो खाने भनौँ न, बालेनले 50वटा मिडिया प्रयोग गरिरहेको छ अरे, भारतले पैसा दिएर भन्छ क्या अरे, हामीलाई थाहा छैन भने यस्ता धेरै जसलाई चाहिँ उसको खाएको, मुख चुटेको, लुगा लाएको, गाँजा खाएको, स्टास लेखेको, टोपी लाएको, टाई लाएको, नाचेको, हाँसेको, रोएको, टोइलेट गएको शुद्ध किन लेख्छन्, किन प्रसारण गर्छन् भने मनी भाइ मनी हो। मिडियामा धेरै चाहिँ लगानी गर्नुपर्छ भने यिनका मालिकले गर्छन्।
त्यसो भए राजावादीमा लगानी नभएको सडकमा ल्याउनको लागि यसरी बुझ्न सकिन्छ?
त्यस्ता मिडिया पनि एकदम सुन्नुहोस्, राजावादीले भारतीय दूतावास, अमेरिकन दूतावास, बेलायती दूतावासबाट पैसा लिँदैन।
राजावादीमा राष्ट्रभक्ति छैन, के पैसा लगानी गर्नुपर्ने भयो?
कोही एनजिओ कर्मीहरूले लेलान्। दोहोरो चरित्रकाले राजावादीभित्र पनि धेरै विदेशी खुफियाहरू खेलिरहेछन्। त्यही भएर अहिले चाहिँ अलिक गन्जागोल पनि बिचमा भएको हामी प्रश्न बोल्छौँ। तर काङ्ग्रेस, एमाले, माओवादी विभिन्न क्षेत्र विभिन्न विचारभित्र पनि देशभक्त राजावादी छन् के। अब सबै एक हुने बेला आयो।
ल अब के हुन्छ भनिदिनुहोस् त ठ्याक्कै।
अब चाहिँ के हुन्छ? भ्रष्ट गणतन्त्र, विदेशी तन्त्रको अन्त्य र राजतन्त्रको पुनर्बहाली हुन्छ। यही हो अब हुने।
हस्, धन्यवाद।
तपाईँलाई धन्यवाद।